एकछिन नबजाउनु रे।
नबजाउनु कि थाल नबजाउनु के भन्नु खोजेको भन्नुहोस्।
लु परमेश्वर के आइलाग्यो यो?
के लागेको यस्तो आपद विपद
के गाह्रो हो भन्नु पर्यो।
गाह्रो साह्रो के छ? कतिवटा पर्खालहरू तोड्नु छ?
के आपद पर्यो परमेश्वर? घर नजाने?
घर नजाने? जानुपर्छ।
जानुपर्छ।
जानुपर्छ परमेश्वरी, जानुपर्छ, आफ्नो घर हो।
बरु के गर्नु पर्यो भन्नु, हामीले के गर्नु पर्यो?
केही समय अगाडि यो घटनाको विषयमा चाहिँ घटनास्थलसम्म नै गएर उहाँले केही कुराहरू भन्नुहुनेछ भन्ने कुराहरू आएको छ र हेर्नुहोला अन्तिमसम्म, तपाईँहरूलाई हामी सम्पूर्ण कुराको जानकारी दिँदै जानेछौँ। केही समय अगाडि चर्चामा हुनुहुन्थ्यो भाइरल झाँक्री जो कृष्ण भट्टराई हुनुहुन्थ्यो, उहाँ को पनि आत्मा चाहिँ काल झाँक्रीले नै बोल्नु भएको थियो र उहाँले नै आत्मालाई बोलाउनु भएको थियो। आज चाहिँ आफ्नै छोराले आमालाई हत्या गरेको अवस्थामा चाहिँ केही समय अगाडि सार्वजनिक भएको थियो र त्यही विषयलाई लिएर चाहिँ अहिले गाउँ नै उर्लिएर राति हामी 12 बजे पछाडिको अवस्था छ यो र 12 बजे रातिको यसरी भिड लागेको अवस्था छ र बाहुनेहरू पनि धेरै देख्न सकिन्छ यहाँ।
बाटो सर
राति मध्यरात छ र मध्यरातमा चाहिँ यसरी घटनास्थलतर्फ हामी जाँदैछौँ र के के भएको थियो त्यहाँ झाँक्रीले चाहिँ आमाको आत्मा आफूमाथि प्रवेश गराएर बोलाइरहेको अवस्था छ भनेर उहाँले भनिराख्नु भएको छ।
साइड लाग्छ, साइड लाग्छ, साइड लाग्छ।
पार्यो भने फारो हुन्छ क्या।
मलाई देता नत्र भने मह हेरै बाबु जन्म कर्म कष्ट भूमि नागै नगेनी मह यसै ठान मान महा मलाई जिउँदो आशिष महा मलाई भूमि नाग नगेनी फुल महा पाती गङ्गा जीले पाहा पखेरु लगी बाचुन ज्याल दायाँ बायाँ कुनै चुरा पोते धागो मोह सत्य बाटो महा जाने मलाई हेर बाबु कोही मह अहिले मलाई कुनै जलन थलन जलाई थलाई मह हिँड्ने डुल्ने मलाई त्यहाँ 84 जग्गा भूमिमा मेरो हेरै बाबु जग्गा जमिन मह यति दिनसम्म मलाई चुच्चा मह गरी हिँड्ने डुल्ने मह यसै ठाउँमा गुप्त बासी बसी हिँड्ने मह मैदानबाट मह खेल्दै डुल्दै जाँदै छु है मेरो मह घर महा मैले कुनै हेर बाबु दायाँ बायाँ मह मैले दिएको मोह ताहा महा सत्यवादी सत्य हुन जाला मलाई यहाँदेखि को हो नाङ्गो अचा गरी उठान गरी लैजा होइन भने मह मलाई यहाँ कुनै अता लिन गङ्गा जिही धारा पूर्व जाने बाटो थिएन तर मह यसै घर कार्य महा मैले गरेको नामकरण जस्तै गरी यसै ठाउँमा मलाई कहिले काहीँ दुःख लाग्थ्यो बाबु हिँड्ने शरीर नाङ्गो हुन्थ्यो मलाई घरबाट भवितव्य गरी मलाई गर्न ठेल्न जान गाह्रो हुन्थ्यो तर मह बोल्दिनह बाबु अझ महा सत्य गरी मैले गरेको कुनै पूर्वतिर त्यो जग्गा भन्छस् भने पश्चिमतिर छ है पूर्व को हो त्यहाँ एउटा कुनै खाल्टा रुख पनि देखेको छु है मैले। घरको आछा गरी त्यहाँ लगी एउटा मह मैदान बाँस घारी को हो डिलमा परी हामी यसै घर अन्त मह सत्य गरी वचन तोडी गएको छु है बाबु। मलाई हेर बाबु, मह अकाल महा गए मूर्ख मह अह बुद्धि कर्म थिएन मैले पालन पोषण गरी मह हुर्काई माया ममताले बाँच्न गाह्रै परो तर मैले खुनको बदला कुनी मेटी गए बाबु। सत्यवादी दिनु हो कि होइन भन्छ बाबु।
परमेश्वर अलि यता हेरिदिनु पर्यो।
सत्य महादेवी देउतालाई मैले राखे मह बखान गर्दै जान मह सत्य बखान दिनु होइन भने।
परमेश्वर कुरो ठिक, परमेश्वर अलि यता हेरिदिनु पर्यो। लौ परमेश्वर, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, अलि यता हेरेर।
नआँट्यो।
पानी
होइन,
के त्यो उभिलाउनुलाई भन्नु है फेरि।
त्यो पोजिसन यस्तै हुन्छ। ए जान ल छोड्दै
जानु रे आमा, एकछिन सुत्छ रे, आराम गर्छ रे आमा।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ।
बाटो गर्मी हुन्छ आमालाई।
ल, यसरी दुःख दिनु भएन, उठ्नु पर्यो।
उठ्नु पर्यो। राम्रो चोलो बेल्टी खोल बिगेर भएन, दुःख नदिउँ, दुःख दिने काम छोडौँ परमेश्वरी।
एकछिन नबजाउनु है।
नबजाउनु के थाल नबजाउनु के भन्नु खोजेको भन्नुहोस्।
लु परमेश्वर के आइलाग्यो यो?
के लागेको यस्तो आपद विपद
के गाह्रो हो भन्नु पर्यो।
गाह्रो साह्रो के छ? कतिवटा पर्खालहरू तोड्नु छ।
के आपद पर्यो परमेश्वर? घर नजाने?
घर नजाने, जानुपर्छ।
जानुपर्छ।
जानुपर्छ परमेश्वरी, जानुपर्छ, आफ्नो घर हो।
बरु के गर्नु पर्यो भन्नु, हामीले के गर्नु पर्यो?
लिएर जानु पर्यो। तपाईँको के के छ आमा घरमा? के के छ तपाईँको?
त्यही घरमा घटना भएर डर लागेको होला
सार सामानहरू छ, पैसा छ, सुन चाँदी छ,
सुन चाँदी छ छैन?
आमाको आत्मालाई डर फेरि उयो भएको होला।
छैन छैन,
उहाँको हँसिया छ, कचिया छ,
तपाईँ जानुपर्छ आमा घरमा।
जानुपर्छ नि आमा, जानुपर्छ। जाउँ आमा घर,
चाबी छैन रे।
चाबी छ।